गाइस यहाँ चाहिँ I love Lamahatta लेखेको माथिनिर है, क्या मजाको छ। यहाँबाट चाहिँ भ्यू पनि मजाको देखिँदो रहेछ है गाइस। हेलो एन्ड नमस्ते सबैजनालाई। र आज चाहिँ म आइरहेको छु तकदाको ममता पार्क है। र आज चाहिँ एकदम भिडभाड छ, अहिले चाहिँ पुरा सिजन चलिरहेको रहेछ है गाइस। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम होइन, मौसम पनि एकदम ठिक्कको भइरहेको छ, हल्का धुम्म जाडो जाडो मौसम छ है। गाइस मैं अभी दिखाने जा रहा हूँ आपको, इधर है बहुत फेमस फेमस, देखो ऐसा है ड्रेस इधर, देखो गाइस खूबसूरत खूबसूरत है कल्चरल ड्रेस। देखिए अभी देखिए इधर कितना खूबसूरत लग रहा है, अच्छा दिख रहा है आप लोगों को। वाह सो ब्यूटीफुल। र हेर्न सक्नुहुन्छ है गाइस, यहाँ चाहिँ तलको नजारा हो, यो रोड लाइन हो है। यहाँनिर पार्किङहरू छ, स्कुटी बाइकहरू, अनि यतानिर गाडी पार्किङ पनि छ। र अहिले चाहिँ म हावा घरमा बसिरहेको छु है त। हावा घरबाट चाहिँ टक्कै यस्तो देखिन्छ है नजारा। ए क्या मजा मजाको धुप्पीहरू है, सलक सलक परेको, आम्मामा सिन मजाको देख्छ है धुप्पीमा चाहिँ है। लु है सबैजना है, ए यस्तो छ है नजारा गाइस लामाहट्टा पार्कको चाहिँ है। सहरको रमझमदेखि अलिकति फरक होइन, शान्त सुन्दर हरियाली वातावरण भएको यस्तो ठाउँमा है पर्यटकहरू धेरै नै आउने गर्छ। र यो चाहिँ पार्क होइन, लामाहट्टा पार्क भन्छ होइन। यो चाहिँ लामाहट्टामा स्थित छ होइन, एकदमै राम्रो छ, मजाको छ, एकदम आउनु सक्नुहुन्छ हजुरहरू, टाढा टाढाबाट आउनुहुन्छ सबैजना। हेर्नुहोस् यी कल्चरल ड्रेसहरू पनि लगाएर फोटोसुटहरू गरिन्छ यहाँनिर होइन, त्यस्तो पनि छ। अनि यहाँनिर सानो फुलबारीहरू पनि छ अगाडि, यस्तो मजाको वातावरण छ। आज एकदम मौसम राम्रो छ है गाइस। हजुरहरू पनि यहाँनिर घुम्न सक्नु आउनुहुनेछ। सो गाइस देख सकते हैं आप लोग, इतना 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 ज़्यादा लोग है आज। देखिए मैं आज आया हूँ मेरा ब्रदर के साथ, लेकिन मेरा ब्रदर बहुत शर्मा रहा है अभी, क्योंकि वीडियो में आना नहीं चाहता था, लेकिन फिर भी मैं इसको वीडियो में ला रहा हूँ। देख्न सक्नुहुन्छ एकदम उकालो चढाइ छ यहाँबाट चाहिँ। हामी चाहिँ लेकतर्फ जाँदैछौँ है। सो आधी चाहिँ तलै छ हाम्रो फ्रेन्ड्सहरू, हामी चाहिँ यहाँ जाँदैछौँ हाम्रो टुरिस्टको साथमा। इतना ऊपर ऊपर है रास्ता, अभी हम लोग जा रहे हैं ऊपर लेक की तरफ गाइस। सो गाइस अब चाहिँ फाइनली माथि हामी चाहिँ हल्का मैदानमा आएको छौँ होइन। र यहाँबाट चाहिँ हेर्छौँ है त लेक कहाँनिर छ। लेक अझै पनि हामीले भेटिएको छैन गाइस।
देख्दैन त भाउजू अहिले त।
एन्ड हामी चाहिँ लेक अझै खोजिरहेको छौँ, घारी घारी कता कता पस्दैछौँ हामी, अझै लेक पाएको छैन हे गाइस। तो गाइस अभी हमारा हिडन जो लेक था अभी हम वहाँ पर पहुँच चुके हैं। देखिए गाइस अभी हम लेक का नज़ारा दिखाने वाले हैं, ठीक है गाइस। थोड़ा पानी पानी है ज़मीन के अंदर, थोड़ा थोड़ा। अभी हिडन जो लेक था हमें मिल चुका है गाइस। अभी टूरिस्ट लोग भी आगे हैं, किसी को लेक मिला किसी को नहीं मिला, लेकिन ढूंढते रहना चाहिए। देखिए गाइस हम लोग हार नहीं माने, इसलिए आज हम लोगों को ये लेक का नज़ारा मिलने को मिला। लेकिन लेक अभी इतना खूबसूरत नहीं है, देखिए गाइस ऐसा हो चुका है। यहाँनिर अगाडि दोकानहरू रहेछ, यसो हेर्ने है त गाइस। इधर पूरा टूरिस्ट लोग है अभी, देखो गाइस पूरा का पूरा। ऐसे दोकान रहेछ है। अब चाहिँ हामी गाइस घुमिसक्यौँ है। ए यताबाट जाउँ ल। ऊ आमामा उकालो हेर्नु, ऊ आमा माथि गएर झर्ने त पुटुङ टुङ छ है गाइस, पुटुङ पुटुङ पल्टी भन्दै टिक मात्रै गर्छ कि निधार मात्र हुन्छ नि गाइस। आम्मामा हेर्नु है टुरिस्टको तात त लु है बङ्गाली टुरिस्टहरू कहाँ। र अब चाहिँ अन्तिम अन्तिम चरणमा छौँ हामी है। अब चाहिँ यहाँबाट सट्ट झरेर हामी घरतर्फ लाग्ने है त गाइस। र एकदम मौसम दामी भइरहेको छ है। र माथि चाहिँ अलिक कुहिरो लागिरहेको थियो, तर यहाँ चाहिँ हल्का उज्यालै छ है त, कम्ती मात्रै कुहिरो लागिरहेको छ। सो एकदम मजा आइरहेको छ आज घुम्नु चाहिँ है। क्यामेराम्यानहरू होइन यता पुरै फोटोसुट, कोही नानीहरू लिएर है यसरी घुम्नु। हामी दार्जिलिङको मान्छे भएर पनि हामी दार्जिलिङ घुमिसकेको छैनौँ है, तर बाहिरको मान्छेहरू चाहिँ यसरी आएर घुम्नुहुन्छ, हाम्रो जग्गाहरूलाई मन पराइदिनुहुन्छ है। हामीहरू पनि घुम्नुपर्छ, हाम्रो जग्गालाई माया गर्नुपर्छ है त गाइस। यसो बेला बखतमा फ्री हुँदा घुम्ने गर्नुपर्छ एकदम होइन। सो फाइनली गाइस आजको भिडियो यहीँ एन्ड गर्न गइरहेको छु म है। र आजको एकदम टुर राम्रो भयो है, मजा आयो मलाई त एकदम होइन। शान्त वातावरणमा एकछिन भए पनि झुम्यौँ रम्यौँ। र हेर्दै गर्नुहोस् भिडियो है। र फेरि पनि यसरी नयाँ नयाँ भिडियोहरू कन्टेन्टहरू लिएर आउनेछु है त guys। Like share comment subscribe गर्नु चाहिँ नभुल्नु होला। सो आजको लागि यहीँ एन्ड गर्दैछु है त, बाई बाई।